विश्वको एउटा स्वर्ग मानवताको। अनि
आलु चिलो पाटीको 200 रुपियाँ भन्छ।
नमस्कार झोडले, म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पुरा आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरकै माया साथ सपोर्ट र भगवान्को कृपा यानि कि मुक्तिनाथको कृपाले एकदम सकुशलै आरामै एकदम फिट एन्ड फाइनै छु साथीहरू। हामी चाहिँ मुक्तिनाथ दर्शनको लागि आइसकेका छौँ। हामी ठ्याक्क गेटमा छौँ कि यहाँ, तर गेट चाहिँ खोइ माथि मन्दिर चाहिँ 7:30 बजे खुल्छ भने थियो। हिजो तलको हाम्रो होटेलवाला भाइले चाहिँ 6 बजे खुल्छ भनेर भन्नुभएको थियो, तर यहाँ चाहिँ एकदम हामीलाई सूचना चाहिँ गलत सूचना प्राप्त भएको कारणले हामी चाहिँ यहीँ माथि नै छौँ। त्यही हो। आज चाहिँ चितवनदेखि आएको 2 दिन, आज डे 2 हाम्रो। हेरौँ आज चाहिँ हामी अप्पर मुस्ताङ पनि जाने हाम्रो एउटा प्लान छ। अब के हुन्छ कसो हुन्छ, गइन्छ गइन्न त्यो त अहिले पछि मात्रै थाहा हुन्छ। त्यो हेर्नको लागि चाहिँ हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यही त ल, खासै मेसैसँग एकदम डिटेलमा मैले हजुरहरूलाई भिडियो अपडेट गर्न नसके पनि, हजुरहरूलाई देखाउन नसके पनि मैले जति सकेछु। अब स्वास्थ्यको कारणले नि गाह्रो गाह्रो भइरहेछ, त्यही भएर सक्दिनँ होला। मैले जे आफूले देखेछु सकेछु त्यो चाहिँ देखाउन कोसिस गर्छु। एकदम हेरेर साथ सपोर्ट सहयोग गर्नु होला है त। ल मन्दिरमा ल हामी चाहिँ मुक्तिनाथको गेटमा आइपुगिसकेका छौँ। अहिले चाहिँ ठ्याक्कै बिहानको 5:30 5:45 भएको छ। अनि देख्न सक्नुहुन्छ आमा हिमालहरू हेर्नु त। तर जति हामीले यो नाङ्गो आँखाले हामीले प्रत्यक्ष देखिरहेको छौँ त्यो क्यामेरामा चाहिँ कैद चाहिँ हुन्न होला। त्यही हो, आफ्नो त मोबाइलले मात्र खिच्या हो साथीहरू, त्यही भएर। त्यो आठ धारा नुहाउँदै हुनुहुन्छ।
डाँडाबाट
हामी चाहिँ
है त।
यस्तो छ। ए नुहाउँदै हुनुहुन्छ यहाँ डुबुल्की मारेर। यस्तो छ। घाम झलमल्ल देखिरहेको यहाँबाट छेक्के सबै कति रमाइलो हिमाल चाहिँ राम्रो सुन्दर के भन्छ टललल्ल टल्केको दाँत भनेको यही रहेछ। ल यहाँ चाहिँ सब भक्तजनहरू नुहाउने क्रममा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अनि हाम्रो ग्रुप चाहिँ यहाँ सब नुहाइ धुवाइ गरेर लाइनमा बसिराखेको छ। त्यही हो। यता मेन मुक्तिनाथ मन्दिर। उताबाट हाम्रो भाउजूहरू आउँदै हुनुहुन्छ। ल नानी, यही हो मुक्तिनाथको मेन मन्दिर। ल हामी चाहिँ मुक्तिनाथ तल दर्शन गरेर यहाँ गुम्बा दर्शन गर्न।
खै नानी पानी।
ल उ यहाँ घुमाउनु आउनु अन्त आउनु कि त घुमाउनु, सबैजना घुम्न त। ल हजुर, गुम्बा घुम्दैछु म, अब के गर्ने यस्तै छ। यता चाहिँ हिमाल पारी, हिमाल तल टल्केको हिमाल छ एकदम विश्व। बोल्न नै आइरहेन, कसरी वर्णन गर्ने। त्यत्तिकै नेपाललाई विश्वको एउटा स्वर्गको देश भनिँदैन। त्यो यस्ता यस्ता प्राकृतिक सौन्दर्यहरू छन् हाम्रो देशमा। के हो एक्सप्लेन गर्न नै आउँदैन। मनमा त कति कुराहरू छन् तर खुलेर भन्न नै आउँदैन। यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तो छ डाँडाभरि, आमामामा यस्तो छ। हामी चाहिँ दर्शन गरेर अब तल झऱ्यौँ, मूल पानी पनि हेऱ्यौँ। यस्तो छ मुक्तिनाथको नजारा। यहाँ चाहिँ हाम्रो दिदीको ल मुक्तिनाथ आएर यहाँ यसको अर्थ के हो बुझिनँ, तर दिदीले पनि गर्दै हुनुहुन्छ। हजुर, मुक्तिनाथको मन्दिर बनाएको। ए ल भदैनी बनाउनु हजुरले पनि। ल यहाँ चाहिँ हामी मुक्तिनाथ मन्दिर दर्शन गरेर आइसक्यो। फेरि यहाँ मुक्तिनाथको मन्दिरको एउटा मुक्तिनाथलाई सम्झेर मुक्तिनाथको नाममा उहाँले
यहाँ हेर होइन,
मुक्तिनाथ मन्दिर निर्माण गर्दै हुनुहुन्छ।
सीता यसरी ढुङ्गा राख्यो भने चाहिँ के हुन्छ दिदी?
यहाँ
यसरी ढुङ्गा राख्यो भने के हुन्छ?
आफ्नो मनोकामना मनोइच्छा पुरा, हजुर मनोकामना पुरा हुन्छ अरे, त्यही हो।
मनोकामना पुरा हुन्छ। ल सीता, म पनि ढुङ्गा राख्छु ल।
ल ल राखे राखे ल। ए मैले अर्को ल मैले राख्ने अर्कोको भताउन त भएन नि त, भएन।
अर्कोको भत्काएर त राख्नु भएन नि त होइन? अर्काको भत्काउनु चाहिँ भएन। म कति अग्लो बनाउन सक्दो रहेछु ल।
ल
ए त्यस्तो उयो नबोल न यार, त्यस्तो बोल्नु हुँदैन।
ल ल
ए ल ल,
ल ल मेरो नानीको लागि हो।
मसँग ए मोबाइल देख्थिस् र? मेरो मोबाइलमा क्यामेरा राम्रो आउँदैन। म
ल यही हो क्या भदैनी, एकछिन आउला। ल जाऊँ जाऊँ, कताबाट लाम्नो माना हुनु त इलाके आउला। ल वानी वानी ल पारी पारी झन् कति मजाले घाम लागेको है, यहाँ मात्रै घाम लागेन हौ। ल हजुर कति रमाइलो देखेको के पारी पारी त आमामा, यो हो नि त हाम्रो नेपाल भनेको, नेपालको सम्पत्ति, प्राकृतिक सम्पत्ति भनेको यही हो हाम्रो नेपालको। यसले नै हामीले पर्यटक प्रवर्धनको लागि धेरै मेरुदण्डको भूमिका खेलेको छ। यहाँ चाहिँ बुद्धको शालिग अनि यता यस्तो छ। ल हामी चाहिँ सब दर्शन गरेर आइसक्यौँ। अब साथीहरूले छोडिसकेको छ। यता छ दिदी। ल अब दिदी मुक्तिनाथ दर्शन गरेर फर्केको छौँ है। ल दिदी यता आउनु न, ल यता आउनु, यता टोपी त कता कता पुगेछ, पुग्नु दिनु। ल भन्नु नि दिदी, अघि के के भन्नुभएको थियो हजुरले?
ए दर्शन गरेर फर्केको मुक्तिनाथ मन्दिरमा।
ल भदैनी पनि
आज हिरा बहिनीसँग आउँदाखेरि रमाइलो लाग्यो।
त्यही त सबै, त्यही त
सबै साथीहरू गइसक्यो, कोही छैन। मन्दिरमा आउँदा गर्नु हुँदैन होइन,
सबभन्दा आउँदाखेरि सबभन्दा पहिला आउने नि, फर्किँदा सबभन्दा ढिला भयो।
जाने लास्ट यही नै हाम्रो धर्म होइन।
त्यही त, त्यही हो। ल हो त नि, हो त नि।
खुसी लाग्यो। ए योभन्दा पनि धेरै मुक्ति परमेश्वरले अझै भेट दिनुभयो।
बोकेर यसरी ल्याउनु हुँदो रहेछ, यसरी बोकेर लाँदैछ बुवाहरूलाई, नसक्नेलाई।
के भएर दर्शन गर्ने
अनि यहाँ बोक्ने व्यवस्था पनि रहेछ, अनि घोडा चढ्ने व्यवस्था पनि रहेछ।
सामान के स्वर्गै हो कि होइन।
तर हामी चाहिँ टुई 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 लाएर आयौँ, मजा लाग्यो। तर त्यही हो, म त सबै धुप पछ्याउँदा पनि आफ्नै उसको पान
पाएँ मैले घरबाटै नल्याएर यहाँ पाएँ भन्नु फेरि
पिरियडको टाइम नभएर ल्याउन पाएन। यतैबाट एकदम के भन्छ, औ दिदीले जुडाइदिनु भयो मलाई, भगवान्ले दिदीले जुडाइदिनु भयो।
मिलाइदिनु भयो भगवान्ले भन्नु न। मैले जुन भगवान् जुलाउनु भएको छ के।
त्यही हो, अब मन शुद्ध मनले शुद्ध वचनले दर्शन गरेर फर्क्यौँ हामी। ल फर्किँदैछौँ।
फर्किँदैछौँ।
ल भदैनी हजुरलाई ए यहाँ ल ओ यो बाटो आउनु रहेछ क्या हामी अघि दिदी।
यसरी
ल सही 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 सही, यता कता हो त नि।
धेरै धेरै खुसी लागेको छ।
ल यताबाट चाहिँ घर फर्किँदैछौँ। अझै घर होइन, अब बल्ल एउटा हाम्रो ठाउँ चाहिँ भन्नाले मुक्तिनाथ दर्शन गरियो, अब कता कता जाने हो, अझै सेड्युल बनाउनै छ, के के हुन्छ। यस्तो छ हो।
मुक्तिनाथको नयाँ भ्रमण
आइयो हामी,
हाम्रो लागि त म नयाँ मुक्ति देख्छु है।
त्यही त यस्तो यस्तो पारी पारीको गाउँहरू यस्तो छ। यसरी भक्तजनहरू चाहिँ हामी चाहिँ सबभन्दा फर्स्टमा दर्शन, सबैजना आउनु होला नि। यही हो विश्व हाम्रो देशको लागि मर्ने भनेको यसकै लागि त हो। यो पारी पारी देख्नुभयो नि, यसकै लागि विश्वलाई चिनाउने एउटा हाम्रो चिनारी गौरव यही हो हाम्रो, हामी नेपालीको। अरू त खोइ के। अनि हाम्रो एउटा नेपालीहरूको मानवताको अनि यो प्राकृतिकको ले गर्दाखेरि नै सब विश्व लोपिनुको कारण, मेन कारण यही हो साथीहरू। त्यही हो। आमा यता यता यस्तो छ। यहाँ यसरी घोडा चढ्ने अवस्थामा घोडा चढ्दै आउँदै हुनुहुन्छ। हामी चाहिँ त्यही त हो त नि, हामी चाहिँ यस्ता बलियो मान्छेहरू यहाँबाट रहेछ के है।
कता घन्टा नि भन्नुभयो नि।
ए तलबाट ल्याएर झराएको, ए त्यो हो कुरो। ल जस हिमालको देशमा जन्मेर हिमाललाई एकदम नजिकबाट निहाल्ने, हेर्ने, अवलोकन गर्ने एउटा मौका जुर्यो हाम्रो चन्द्र एकता मगर आमा मगर समाज आमा समूहको माध्यमबाट। त्यही हो, रमाइलो लाग्यो। हाम्रो चन्द्र एकता मगर समाज मगर आमा समूहको अध्यक्षजी यहाँ हुनुहुन्छ, यता पार्वती थापा अध्यक्षज्यू। अहिले त न्यानो न्यानो नि भयो हौ। त्यही त आनन्द आयो, मजा बिहान त एकदम।
आनन्द आयो है बिहान। बिहान आनन्द कस्तो भयो त आनन्द
ल घोडाबाट आउँदै हुनुहुन्छ भक्तजनहरू। ल ल ल ल ल, यहाँ चाहिँ जान उक्लिन नसक्नु भएर ल हामी डोली चढेर आयौँ हजुरहरू।
डोली जाने भन्नुहोस् है, डोली डोली खाली छ।
ल ल, हामी चाहिँ अब मुक्तिनाथ दर्शन गरेर फर्क्यौँ। मुक्तिनाथ बजार अब छोड्दैछौँ हामी। अब चाहिँ अप्पर मुस्ताङ जाँदैछौँ हामी यहाँबाट। देख्न सक्नुहुन्छ। ल हामी चाहिँ फर्क्यौँ है साथीहरू, यहाँबाट गएको दिदी, यसरी आउँदैछौँ।
बिहान हामी यसरी गएको हिजो बहिनी यता गएको है। म देख्न आएर
ए माथितिर चाहिँ मगर ड्रेस हो कि गुरुङ ड्रेस लगाएर गएको छन्। हामी चाहिँ अब फर्किँदैछौँ। बिहानै 6:45 बजीतिरै माथि मुक्तिनाथ पुगेको। दर्शन चाहिँ एकैचोटि 7 बजे। यी आलु पनि यो खिमा आन्टीको आलु हो कि के हो, झोलाभरिभरि आलु बोकेर हिँडेछ।
सानो सानो
चितवनमा आलु पाउनु अरे क्या, त्यही भएर 180 रुपियाँ किलो।
मिठो आलु भनेर
मिठो आलु, चिसो आलु, जोमसोमको मुक्तिनाथको आलु खाएर सालु हुने। ल यस्तो छ,
अब यो उकालो कसरी जाने?
यति उकालो सक्दैनौ र के भन्छ हौ। ल यस्तो छ है। क्या राम्रो स्याउबारी मार्फा गाउँैमा। अनि त त्यहाँबाट त जान्दैन फेरि। अब चाहिँ हामी अप्पर मुस्ताङ लाग्यौँ है साथीहरू। बाहिरको के अरे बाहिरमा धुलो उडाउँदै हो, के हो बाहिरको बाटो धुलो उडाउँदै गुरुजीले डिलक्स गाडी कुटाउँदै हो के हो, हो पानी हान्दै गाडी हो है साथीहरू। ल यस्तो छ हो यस्तो। अब आफ्नै प्राकृतिकको लाजवाब। आमामामामामा, के हो यस्तो? जिन्दगीमा पहिलोचोटि यहाँ मुक्तिनाथ मनाङ मुस्ताङ, ए मना सरी मुस्ताङ जोमसोम हुँदै उपर मुस्ताङ जाने क्रममा यहाँ आमामा क्या दामी दामी। ओ my God, म त यहीँ बस्थेँ हो। आमामामा क्या खतरा हो खतरा। तर कुन ठाउँ हो थाहा भएन है साथीहरू। यो हामी चाहिँ बाटोमा हो, अप्पर मुस्ताङ जाँदै गर्दै। ल पछाडिको भ्यू हेर्नुहोस् साथीहरू, कस्तो दामी छ। आमामामा, यो नि म त हेरे हेरे निशब्द, स्तब्ध निशब्द भए पुरै देखेर। आमामामा, हाम्रो देश पनि यस्तो छ कि साथीहरू, यस्तो भएर त दुनियाँ संसार जुलेखा त हाम्रो देशमा। यता हेरे हेरे भयो म त। चराङको भात कस्तो छ है गुरुजी? स्पेसल होइन? ल दामी छ। घर पुगिन्छ त मान्छे चिनिन्न के हो है? ल अब चाहिँ हामी चाहिँ यता खाना खाँदैछौँ। ए दिदी आत्तिनु भयो गाडी लाज। ल बेहाल भयो जस्तो खोइ यता। ए हामी यत्रो भाँडाको खाना खाँदैछौँ।
आलु चिलो पाटीको 200 रुपियाँ भन्छ। पाटीको 200 रुपियाँ भन्छ कि।
दाल आलु साग।
अब खाना भन।
हामी चाहिँ यहाँ लोमन्थाङको दरबार घुम्दैछौँ है। यस्तो छ दरबार। राजदरबार। नमस्ते नमस्ते। के खाजा खाँदै हुनुहुन्छ? खाजा खाँदै हुनुहुन्छ? हामी चितवन नारायणघाटबाट। हजुर होइन अझ त्यो माया दिदी कता जानुभएछ क्या? माया दिदी खोइ के? प्रकाश मम्मी गइसक्नु भयो? ए त्यही त। यस्तो छ हौ। ल ए लोकल गाई। हामी चाहिँ यहाँ लुमन्थानको राजदरबारमा एक
Ist nicht weit.
भुलभुलैयामा परेछ, कताबाट यहीँ घुमे यहीँ आइपुगिरह त अनि के हो के हो थाहै भएन। यस्तो छ।
कता हो कता? के खोजेको रे? महँगो पर्छ है यहाँ त। चाइना बोर्डर आइपुग्यौँ है हामी। कोरोला बोर्डर के अरे होइन गुरुजी, कोरोला यो चाइना बोर्डर होइन? आइपुग्यो यो पारी चाइना है, पारी चाइना हो। चाइनामा कत्रो बजार छ रहेछ। ओ खै तार बारै देखे छैन त, खै खै तार बार। यही हो यहाँ हो क्या मिठाई अहिले 500 पर्ने 250 पर्ने मिठाईलाई। ओ यही ल आइपुग्यो हामी। चाइनामा चाहिँ त्यत्रो त्यत्रो बिल्डिङ छ, हाम्रो नेपालमा चाहिँ आमामा के हो यस्तो? ओ टेन्ट टाँगेर बसे हा।
नेपालीहरू
त्यही त
चाइनाको मान्छे ठुल्ठुलो घर छ नि। नेपाली कति दुःख पाएको रहेछ त्यसलाई भन त
हो त नि, पाएन पाएन, पहिला त झन् यो पनि छैन थिएन अरे। ओ ल यस्तो छ, आइपुग्यौँ हामी कोरोला।
कोरोला कोरोला किन्ने सीमामा आइपुग्यो।
ल ल आइपुग्यो, यो आइपुग्यो है, आइपुग्यो आइपुग्यो हामी आइपुग्यो।
ल आइपुग्यो,
ल
बोर्डर आइपुग्यो।
ल है हामी चाहिँ फाइनल्ली कोरोला नाका आइपुग्यो। चाइना होला सायद यता। के भयो? ल यता सबै ल चल्यो छैन, ठिकै छ। ल ए यता आउनु न,
चाइना नि आइपुग्यो, चाइना नि कहाँ गयो फेरि?
नेपाल हो यो, पारी चाइना। ऊ पारी चाइना, यता यता चाइना। ल ल यता देख्न सक्नुहुन्छ। ल हामी चाहिँ फाइनल्ली कोरोला नाका आइयो। ए दिदीहरू, दिदी ए यस्तो छ, हामी नेपालमा छौँ अहिले।
हजुर।
यो पारीको झन्डा चाहिँ चाइनाको है, यो पारी। ल यस्तो छ है। आऊ है यता। ल ए आइयो चाइना बोर्डर, हामी बोर्डर यसो भिडियो बनाएको थियो। यता देवी म्यामले के के गर्नुभयो। ल हामी चाहिँ यसरी छौँ। टाउको दुख्नु, टाउको हान्न थाल्यो यसरी। ल हाम्रो दिदी खोइ त दाइ, दाइ उतै हुनुहुन्छ, झर्नु भएन हजुरलाई धेरै उता छोडिदियो है। ल हाम्रो गाडी, हाम्रो टिम छ है यहाँ सर्लक्क।
तिम्रो नाम सुनौला, म नानीले माया जाल बुनौला।
बटारे बटारे
भो तिम्रो त भोलि भो एक्लै रहेछौ सुनसाने खोली।
जान्नु हजुर साउबाला हराउ है, हराउ। साउबाला हराउनु है दिदी, साउबाला हराउनु पर्छ।